त्वमनादिमध्यनिधनं शान्तं विबुद्धः स्वयं बुद्ध्वा चाबुधबोधनार्थमभयं मार्गं दिदेश ध्रुवं। तस्मै ज्ञानकृपासि वज्रवरदृग्दुःखाङ्कुरैकच्छिदे नानादृग्गहनोपगूढविमतिप्राकारभेत्रे नमः। यो नासन्न च सन्न चापि सदसन्नान्यः सतो नासतो अशक्यस्तर्कयितुं निरुक्त्यपगतः प्रत्यात्मवेद्यः शिवः। तस्मै धर्मदिवाकराय विमलज्ञानावभासत्विषे सर्वारम्भणरागदोषतिमिरव्याघातकर्त्रे नमः। ये सम्यक् प्रतिविद्य सर्वजगतो नैरात्म्यकोटिं शिवां तच्चित्तप्रकृतिप्रभास्वरतया क्लेशास्वभावे क्षणात् सर्वत्रानुगता मनावृतधियः पश्यन्ति सम्बुद्धतां तेभ्यः सत्त्वविशुद्ध्यनन्तविमलज्ञाने क्षणेभ्यो नमः। त्रिरत्नशरणं नमो अमिताभाय बुद्धाय। इत्यपि स भगवान् बुद्धस्तथागतो अर्हन् सम्यक् सम्बुद्धो विद्याचरणसम्पन्न सुगतो लोकविदनुत्तरः पुरुषदम्य सारथिः शास्ता देव मनुष्याणां बुद्धो भगवानिति। यो भन्दा अगाडिको प्रसङ्ग के थियो भने बाहिरी कुरालाई पनि अनित्य देख्न एक वेदान्तीले सक्दैन जति कि एक बौद्धले सक्छ। एक बौद्ध श्रावकयानीले जति राम्रोसँग देख्न सक्छ त्यति चाहिँ वेदान्तीले सक्दैन। यो फरक छ, यही यतिमै फरक छ। त किन फरक भएको भन्दा त्यो अभ्यास फरक भयो यहाँ, त्यसकारण ध्यान फरक छ त विपश्यना मात्रै भनेर त भएन नि। त्यसकारण एक त वेदान्त आदिमा विपश्यनै छैन, त्यसैले ती कुरा आउने सम्भावनै छैन। अनित्य अनित्य छ नि भन्यो भने पनि कुरा त्यस्तो छ कि हेर्ने कुरा चाहिँ छैन, त्यहाँ हेर्ने अभ्यास छैन। नभएपछि के भयो भने त्यो अनित्य देखेर आउने जे परिणाम हो त्यो चाहिँ आउँदैन। त्यही भएर फलमा पनि त्यो समस्या आउँछ। त्यो हो। यद्यपि दुवै विधिहरूले ग्रहण गराइमा परिवर्तन ल्याउँछन् र दुवै नै परिवर्तित चित्तावस्थाहरू हुन्, तापनि तिनी भिन्दै खालका ग्रहण गराएका परिवर्तन अर्थात् पर्सेप्चुअल चेन्जेसहरू हुन्। त्यही हो, अनुभवमा परिवर्तन उसले पनि ल्याउँछ र यताको अब श्रावकको या बौद्ध पद्धतिले पनि ल्याउँछ, तर यसले ल्याएको परिवर्तन अर्कै खालको हुन्छ, उसले ल्याएको अर्कै हुन्छ। त्यसैले अब फल फरक भयो। त्यसैले वेदान्तले र श्रावक विपश्यनाले उत्पाद गरेका परिवर्तित चित्तावस्थाहरू भिन्दै हुनैपर्छ। आर्थर डिकम्यानले त्यही किताबमा अल्टर्ड स्टेट्स अफ कन्सियसनेस भन्ने किताबमा भन्छन्, जब धेरै प्रकारका परिवर्तित चित्तावस्थाहरूलाई रहस्यात्मक, अकथनीय इत्यादि सामान्य विशेषताको आधारमा अनुभूतिको भनेर एकमुष्ट एउटा लम्प एकै ठाउँमा हालिन्छ, अलि रहस्यमय लाग्ने, बताउन नसकिनेबाट अर्कै आफ्नो त्यो शब्दबाट अलि म भन्न सक्दिनँ, म यहाँ एकदम गजबको यहाँ त्यो कहाँ कसरी बताएरै साध्य छैन, यो त बडा अद्भुत भन्ने खालको एउटा फिलिङ गराउने, एउटा अलि आफूलाई अर्कै एक्सपिरियन्समा लग्ने टाइपका अनुभव भए भन्दैमा अनुभव त हुन सक्छन्, त त्यस्ता अनुभव धेरै कारणले आउन सक्छन्। तर अब त्यसरी आए भन्दैमा सबैलाई त्यो एउटै अनुभव हो, उही हो भनेर जब एकै ठाउँमा एउटै टोकरीमा हालिन्छ नि, तब समस्या आउँछ, त तब गल्ती र अन्यलको स्थिति आउँछ। साइकोलोजीमै पनि यो कुरा त्यति समस्याजनक हुने रहेछ। अध्यात्मलाई त्यति धेरै नछुँदा पनि मनको अनुभूतिको शैली र प्याटर्नहरू मात्रै अनुभव गर्ने गरी त्यसमा लागेका वैज्ञानिकहरूले, मनोवैज्ञानिकले अध्ययन गर्दा समेत पनि होइन अनुभूति फरक फरक हुन्, एउटै भन्न मिल्दैन, धेरै यस्ता यस्ता कुराबाट आउने उस्तै उस्तै लागे पनि ती उही हुन्नन्, यी धेरै फरक हुन्छन् भनेर जब छुट्याउन सक्छन्, छुट्याएका छन् भने अब धर्म, ज्ञान र अनि संसारबाट मुक्ति हुने खालको उपदेश र त्यस्ता ध्यानको चर्चा गर्ने बेला भयो भने त अब यो सबै एउटै हो, जहाँबाट नि उहीँ पुगिन्छ नि, के भयो एउटै त हो नि, भगवान् सबै एकै हुन्, मान्ने मान्ने आफ्नो आफ्नो इच्छाले आफ्नो ढङ्गले मान्ने त हो नि, के फरक पर्छ र भन्ने जुन भनाइ छ नि, यो भनाइ अब हामीलाई जवाब दिने बेलामा जवाब त आवश्यक पर्दाखेरि दिन सकिन्छ यदि खोज्यो भने, यसको त जवाफ टन्नै हुन्छ। तर के भने अब खोज्दै नखोज्ने, सुन्नै नचाहने, पुरा कानै बन्द गरेर बसेको मान्छेका लागि जवाब दिएर त साध्य भएन। तर के भने यो जुन भनाइ आफै छ, यो भनाइ चाहिँ के हो भने हामी एक बौद्धहरूले कम्तीमा यति अध्ययन गरेका, बुझेका र यसरी अभ्यासमा अलिअलि लागिसकेकाहरूका निमित्त चाहिँ यो भनाइ जति अत्यन्त हास्यास्पद, अत्यन्तै नमिल्ने र यो कामै नलाग्ने, एउटा रद्दीको टोकरीमा हाल्न पर्ने खालको विचार, एउटा विचार जसलाई त्यो कुनै हालतमा पनि यहाँ राख्नै हुन्न। ल यस्तो विचार आए छ कसैको भने त्यो विचारलाई फुत्त निकालेर यदि हामीले फ्याँक्न मिल्ने भइदिएको भए सिधै लगेर रद्दीको टोकरीमा हालि नै हाल्न पर्ने हो। त्यो दर्जाको विचार हो के यो विचार, यति काम नलाग्ने विचार हो। तर अब आम मानिसले अहिले भनौँ, अघि मैले सुरुमा भने नि, पढे लेखेका, सचेत, शिक्षित सबैले यही विचार बोकेर बसेका हुन्छन्। अनि सुख कहाँ हुन्छ, शान्ति कसरी हुन्छ? मार्गकै विषयमा यत्रो ठुलो भ्रम पालेर बसेपछि अब अध्यात्मको विषयमा त्यत्रो भ्रम पालेपछि मुक्ति हुने सम्भावना त हुन्न नि। त्यही भएर लोक झन् झन् जकडिँदै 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 गएको छ। यो आधुनिकताले हिर्काउँदाखेरि यी अध्यात्मका यी कुरामा पनि धेरै प्रहार भएको छ र झन् ध्वस्त बनाएको छ चिन्तन शैली अहिले। त्यो हो कुरा। यो अकथनीयता वा त्यो बताउन नसक्ने, एउटा एकदम भन्न सकिन्न, एक्सप्रेसिबल जुन नेचर या त्यस्तो पन छ, त्यो चाहिँ के भने सबै परिवर्तित चित्तावस्थाहरूको आठौँ साझा कुरा हो। त्यहाँ अघिल्लो बोधि पुष्पाञ्जलीमा त्यहाँ लिस्ट थियो नि, कम्तीमा यी 20वटा जति यो साझा कुरा हुन्छन्। यस्ता यो अलि ट्रान्समा गयो, अल्टर्ड स्टेटमा गयो भने विभिन्न कारणले त्यस्तो स्टेटमा जान्छ व्यक्ति, तर चाहिँ अनुभूतिका केही प्याटर्नहरू समान हुन्छन्, साझा हुन्छन् र उस्तै हुन्छन्। त्यत्तिका आधारमा उही हो त्यो भन्नुहुन्न। र त्यसकारण त्यस्तो हिसाबले हामीले चाहिँ हेर्ने हो भने त्यहाँ साझा हुने अनुभूति मध्येको आठौँ चाहिँ हो यो भनेर भनेको। र आठौँमा के छ भने अकथनीयता, अनभिलाप्य, इनेफेबलको महसुस हुनु, त्यही हो। त्यस्तो एउटा फिलिङ आउँछ अरे के, यस्तो विभिन्न किसिमको अलिकति त्यस्तो अल्टर्ड स्टेटमा मन गयो भने। त्यसैले यो शब्दलाई सबै खालका आध्यात्मिक प्रणालीहरूले अति स्वाभाविक रूपमा उपयोग गरेका छन्। जसले पनि यो भन्छन्, यो शब्दलाई खुब प्रयोग गर्छन्। यही एउटा शब्द अकथ्य, इनेफेबल, यो अकथ्य, अनिर्वचनीय बौद्धले नै प्रयोग गर्छन्। बुद्ध धर्मभित्र पनि यो आउँछ, अब अरूमा पनि आउँछ, अरूले पनि प्रयोग गर्छन्। बताउन सकिन्न भन्ने वचनबाट अतीतको छ भन्ने, अब त्यो वेदान्तमा पनि आउँछन् यस्ता भनाइ भन्छ, त्यहीँ पनि आउँछ यो कुरा। या के भन्छ, यतो वाचो गत्वा न निवर्तन्ते निवर्तन्ते मनसा सह, यो उपनिषदमा आउँछ कि यस्तो, जहाँ वचन पुगेर मनसित पुग्दै जान्छ, अन्त्यमा आएर वचनहरू फिर्ता आउँछ अरे। त मेटाफोरिकल्ली भन्न खोजेको के भने त्यो आत्मा तत्त्व, त्यहाँ त त्यही आत्मालाई नै भन्या हो। त त्यो तत्त्व जहाँ चाहिँ नि जसलाई बताउनलाई बुझ्नलाई भनेर मनसित त्यो भेटाउने त मनले खोज्दै जाँदाखेरि त्यहाँ पुगिन्छ, त्यतिखेरसम्म वचन शब्द पनि पुग्छन्, तर त्यहाँ पुग्ने बेलामा चाहिँ अनि छिर्न नसकेर अनि वचन चाहिँ फेरि मनसितै फिर्ता आउँछ। भनेको मतलब के हो, मनले पनि त्यसलाई भेटाउँदैन, मनलाई पनि नाघेर जान पर्यो, अनि त्यसपछि वचन पनि त्यहाँ पुग्न सक्दैन, अनि वचन पनि फेरि फर्केरै आउँछ। त्यहाँ मन र वचन त्यहीँबाट फर्केर वापस आउँछन्, अनि त्यसरी त्यहाँ पुगिनुपर्छ भनेर अनि अब काहीँ उपनिषदहरूमा भनेको जुन वाक्य छन्, यी वाक्यलाई हेऱ्यो भने अब हाम्रो यहाँ पनि अनभिलाप्य भनेर चाहिँ अब पोइन्टिङ आउटको बेलामा गुरुहरूले बताउने शब्द र यतै पनि यो अचिन्त्य, अघि प्रज्ञापारमिताको गाउने बेलामा पनि प्रज्ञापारमिता कस्तो छ त भन्दाखेरि अवाक चिन्ता विलपनाम प्रज्ञापारमिता मजाम, त्यहीँ आयो नि अवाक चिन्ता विलपनाम, अ भनेको छैन, वाक चिन्ता अभिलपन, वाक त्यही आयो, फेरि शब्द यहाँ पनि आयो नि, वाक भनेको वचन बोली, चिन्ता भनेको अब चिन्तन मनन, त्यो मनको मुभमेन्ट या त्यसले पक्रिने शैली, कल्प विकल्प सङ्कल्प आदि। अवाक चिन्ता अभिलपन, अभिलपन भनेको बोली नै हो, हामीले त्यसलाई शब्दमा व्यक्त गर्ने तरिका।
यस्ता इत्यादिबाट अ भनेको फ्री भएको पर, यसले नभेट्ने भन्या हो। प्रज्ञापारमिता त्यस्तो छिन् भनेर प्रज्ञापारमितालाई जनाएको हो। अनि अब बाँकी अरू गुण पनि यस्तै यस्तै छ बताउँछ। त्यसैले अब कुरा त यहाँ पनि त भेट्यो, त्यहाँ पनि भेट्यो भन्दैमा प्रज्ञापारमिता भनेकै ठ्याक्कै वेदान्तको आत्मा हो भन्नु त भएन नि, त्यही ब्रह्म हो भन्नु मिल्दैन। त्यो के कति कारणले मिल्दैन भन्दाखेरि प्रज्ञापारमिता भनेको शून्यता हो, अब ब्रह्म भनेको शून्यता होइन। प्रज्ञापारमिता वस्तु होइन, ब्रह्म वस्तु हो। प्रज्ञापारमिता एकान्त सत होइन, ब्रह्म एकान्त सत वस्तु हो। त्यसैले धेरै कुरा फरक छ। प्रज्ञापारमिता चतुष्कोटि विनिर्मुक्त हो, ब्रह्म चतुष्कोटि विनिर्मुक्त नभएर एक अन्तमा भएको एक सत हो, शाश्वत दृष्टिले युक्त हो। त्यसकारण धेरै मसिनो मसिनो कुराको त्यहाँ फरक छ। अनि त्यसले जनाउने अर्थ पनि फरक छ। यो खालि शब्दमा मात्रै यो हो हो होइन होइन मात्रै भन्या त होइन कतै भन्नु होला, त्यो पनि मनले कल्पना गर्न सक्छ कि हाम्रै मन त हो नि, आखिर यो मनलाई चित्त बुझेन काहीँ काहीँ भने फेरि यो होला कि त्यो होला कि, यो त भन्या मात्रै होला भन्ने अनेक यहाँ निस्किन्छ। त्यो निस्किने नै के कारणले हो भने यही चिज नछुटिएको कारणले निस्किने त हो नि। जब अनुभूतिले यो चिज होइन भन्ने निश्चय पैदा गर्छ नि, त्यसपछि मात्रै यो गलतै रहेछ, त्यसरी हामीलाई त अहिलेसम्म यो वेदान्त आदि शास्त्रले भ्रममा पारेका रहेछन् भन्ने त्यसपछि मात्रै आउँछ कि ज्ञानमा, यो सुरुमा आउँदैन। त्यस कारण यो अहिले हेर्दा यो भनाइ साह्रै खोइ क्या हो क्या हो जस्तो लागे पनि यति गहिरो यति मसिनो कुरा हो कि यो अभ्यासै गर्ने योगीले मात्रै यो कुरा बुझ्छन्। त्यो पनि बौद्ध योगीले बुझ्न सहिलो छ, यो अबौद्ध योगीलाई यो बुझ्न धेरै कठिन छ, धेरै गाह्रो छ। किनभने अबौद्ध योगी त्यो प्याराडाइमबाट एकचोटि बाहिर निस्किन पर्ने हुन्छ। यो बौद्ध जुन छ नि, यो अनात्माको साक्षात्कार र आत्माको साक्षात्कार एउटै हो कि होइन भनेर हेर्नको लागि पहिले आत्मालाई छोडेर अनात्माको दृष्टिबाट अनि अभ्यासमा जानुपर्छ र त्यो स्थापना गर्नै अबौद्धलाई धेरै गाह्रो हुन्छ। त्यसकारण अबौद्धलाई सम्भव छैन। त्यसैले यो भेद देख्नु सम्भवै छैन भन्दा नि हुन्छ। त्यही भएर अहिलेसम्म काहीँ पनि अबौद्धले यी विषयमा त्यसरी छुट्याउन खोजेको देखिन्न। जसले छुट्या हुन्छ, अब त्यो छुट्याएकाले खालि वेदलाई प्रमाण मानेन, हाम्रो होइन अर्काको भन्ने टाइपको अन्य अन्य कुराले मात्रै आफ्नो होइन भन्ने हिसाबले छुट्याएको मात्रै हुन्छ। दार्शनिक हिसाबले तत्त्वलाई बुझेर यहाँ फरक छ है भनेर छुट्याउनु चाहिँ छुट्याउँदैन, त्यो गाह्रो छ। त्यसैले यो शब्दलाई सबै खालका आध्यात्मिक प्रणालीहरूले अति स्वाभाविक रूपमा प्रयोग गरेका छन्। त्यही एउटा शब्द अकथ्य, इनेफेबल नै सायद मार्ग र अमार्गलाई छुट्याउनमा सबभन्दा ठुलो अन्यल या भ्रम गराउने शब्द होला। यहीले हो सबभन्दा अलमलमा पार्ने चाहिँ यही अकथनीय, एकदम बताउनै नसक्ने, वचनबाट अतीतको भन्ने, भन्नु नसकिने, अनुभव मात्रै गर्न सकिने त्यस्तो भन्ने यी शब्दले हो अल्मल्याउने। अकथनीय भन्नाले मूलत जसले यसको अनुभव गरेका छैनन् उनीहरूसँग आफ्ना अनुभूतिलाई अभिव्यक्त गर्ने तरिका या क्षमता नै नहुनु, अर्थात् अनभिलाप्य भन्ने हो। अचिन्त्य, अनभिलाप्य, नैरूपम्य यो चाहिँ बुद्ध धर्ममा र निर्विकल्प र अनिर्वचनीय वेदान्तमा र अन्य हिन्दू परम्परामा भन्नाले कुनै न कुनै रूपमा यसैलाई नै जनाइरहेको हो। अघि मैले भने नि सारांश त्यही हो। आफ्ना आफ्ना पद्धतिमा केही केही शब्द अलि बढी फेमस छन्, बढी प्रयोग गरिन्छन्, तर पनि जनाउन यस्तै यस्तै खालकोलाई खोजिएको छ। ती शब्दले त्यो जुन क्यारेक्टरिस्टिक्स छ, लक्षण, त्यो चाहिँ जनाउन खोजेको, तर त्यसले इङ्गित गराउने जुन मूल तत्त्व छ त्यो त फेरि फरक छ। परिवर्तित चित्तावस्थालाई बुझ्नको लागि सामान्य चित्तावस्था र परिवर्तित चित्तावस्थामा हुने परिवर्तनहरूलाई छुट्याउन दुईवटा शब्दहरू प्रयोग गर्नुपर्ने हुन जान्छ। ती दुईवटा शब्दहरू हुन् गुणात्मक क्वालिटेटिभ र सङ्ख्यात्मक क्वान्टिटेटिभ। यो दुईटाका आधारमा छुट्यायो भने सहिलो हुन्छ। हाम्रो सामान्य जाग्रत अवस्थालाई लिउँ। अब हामी जागेकै अवस्थालाई हामीले एकचोटि हेरौँ। वैज्ञानिक शब्दमा भन्दाखेरि यसैलाई हाम्रो सामान्य अवस्था पनि भन्छौँ, जुन अब अङ्ग्रेजीमा नर्मल भन्छौँ नि हामी, नर्मल कन्सियसनेस, त्यो बेलाको अवस्था भयो।
तर यही तथाकथित सामान्य अवस्था पनि कहिले हामीले मूड हिसाबले अनुभव गर्छौँ, कहिलेकाहीँ बढी स्पष्ट हुन्छ, कहिलेकाहीँ हामी बढी जागरुक हुन्छौँ, कहिलेकाहीँ ढिलो र सुस्त हुन्छ, कहिलेकाहीँ स्मृति ढिलो अर्थात् त्यो सम्झिने अलि अलि ढिलो टाइम लाग्ने खालको बनेर आउँछ, सुस्त र झन् मुड भइदिन्छ। कहिलेकाहीँ हामीले किन्ने सामानको मूल्यलाई सजिलै फटाफट जोड्न सक्छौँ, कहिलेकाहीँ हाम्रो आफ्नो सामानको मूल्य जोड घटाउ गर्न ढिलो र गाह्रो हुन्छ। यो अनुभव गरे हो नि हामी सबैले। त्यो हाम्रो मानसिक अवस्था जागेको, सामान्य होस भएको, सामान्य किसिमले सोच्ने विचार गर्ने गरेकै अवस्था छ। तैपनि कहिलेकाहीँ त्यसमा एउटा दुईटा इस्यु र केही कुरा मनमा घुमिरहेको कारणले त्यही जाग्रत अवस्थामा पनि हाम्रो यो ठिक्क आफ्नो अगाडि सामने हुने चाहिँ जुन अवेरनेस छ त्यसको मात्रा तलमाथि पर्छ र त्यही तलमाथि पर्दाखेरिको क्ल्यारिटीको डिफ्रेन्स, फरक अन्तरले गर्दाखेरि हामीलाई केही यस्ता व्यवहारिक कुरामा यो फरकपन महसुस हुन्छ। हिजो फटाफट जोडिया थियो हिसाब, आज फेरि त्यही दुई तिनवटा कुराको सामानको मूल्य जोड्न पनि अलमल परेर क्यालकुलेटरले या उसले खै तैँले जोड त कति भनेर अर्कोलाई भन्नुपर्ने हुन्छ। दिमागले ठ्याक्क तत्कालै अलिक काम गर्दैन, अलि टाइम लाग्छ। यस्तो त हामीलाई महसुस भएको हुन्छ नि। त यो किन भएको भन्दाखेरि यी सबै कुराहरू हाम्रो सामान्य चित्तावस्थामा भएका केवल सङ्ख्यात्मक परिवर्तनहरू हुन्। यी चाहिँ सङ्ख्यात्मक हुन्, यी क्वान्टिटेटिभ डिफरेन्स या अन्तरहरू हुन्, फरकहरू हुन्। तिनीहरूलाई परिवर्तित चित्तावस्था भनिएको होइन। एक परिवर्तित चित्तावस्थामा त हाम्रो मानसिक प्रक्रिया, व्यवहार आदिमा अघिमाथि भनिएका 10 मुख्य साझा कुराहरूसहित प्रत्येकका आआफ्ना निजी विशेषताले युक्त भई आएको गुणात्मक परिवर्तन हो, जसमा हाम्रो मानसिक प्रक्रियाका केही गुणहरू बेग्लै हुन पुग्छन्। सामान्य रूपमा क्रियाशील नभएका मानसिक प्रक्रियाहरू क्रियाशील हुन थाल्छन्। सामान्य रूपमा हामीले अनुभव गर्ने भन्दा त्यसबेला जगतको अनुभव गर्ने तरिकामा परिवर्तन आउँछ र यस्तै खालका अन्य धेरै परिवर्तनहरू हुन्छन्। अब यो गुणात्मक परिवर्तन भन्नाले कस्तो भने, यस्तो हामी होसमा छौँ, सबै चिज ठिक छ, त्यसकारण सबै कुरा ठिक छ, अलिअलि एउटा एउटा कुरामा अलिअलि के के अन्तर आयो भने जस्तो यो चाहिँ होइन। त्यो चाहिँ अघि भने जस्ता ती 10वटा विशेषता पहिले अघिल्लो बोधि पुष्पाञ्जलीमा बताएका ती 10 विशेषताहरूले युक्त हुने मध्ये कुनै केही विशेषताले युक्त भइकन हाम्रो जगतलाई हेर्ने र व्यवहार गर्ने तरिकामै आउने परिवर्तन हो। त्यतिखेर हामीले धेरै कुरा तलमाथि परेको हुन्छ या परिवर्तन भएको हुन्छ हाम्रो। केही कुरा फेरि सामान्य जस्तै पनि हुन्छ, हामीलाई होस पनि हुन्छ, थाहा पनि हुन्छ कति सबै त्यो ठिकै हो, तर पनि कति कुरा हामीलाई होस हुन्न फेरि, र कति कुरामा हामी एकदम त्यो ट्रान्समा गइसकेका हुनाले त्यसको गुणात्मकता फरक हुन्छ, अर्कै खालको क्वालिटी हुन्छ। त्यो के कारणले आएको छ त्यससित सम्बन्धित अन्य अनुभूति पनि त्यसमा जोडिएका हुन्छन्। अब जाँड खाएर बेसरी लागेको हो कि या भाङ धतुरो आदि खाएर लागेको हो कि अथवा यस्तै अब अरू LSD trips यस्तो यस्तो केही खाएर ह्यासिसहरू यस्तोको ट्रिप्सले गर्दा आएको त्यस्तो अनुभूति हो कि या यस्तै ध्यान या समथ आदि केही गरेर आएको हो कि या यस्तै अब डाइनामिक मेडिटेसन भने जस्ता अलि अरूको खालका ध्यानहरू गरेर आएको अवस्था हो कि अनेक अनेक कारणले यस्ता अवस्था आउन सक्छन्। त्यस्ता अवस्थामा आफ्नो आफ्नै गुणात्मक परिवर्तन हुन्छ र त्यो अभ्यास प्रक्रिया के हो, ध्यान कस्तो हो, त्यससित जोडिएको हुन्छ ती चिजहरू। अर्थात् केले त्यो अवस्था ल्यायो त्यसैसित सम्बन्धित हुने केही अन्य अनुभूति पनि त्यहाँ अभिन्न रूपमा जोडिएका हुन्छन्। अनि केही चाहिँ यस्ता साझा अनुभव हुन्छन्, अलि लट्ठ परेको जस्तो, अलि एकाग्र भए जस्तो, मन शान्त भए जस्तो, भित्र अलि सुख रमाइलो आए जस्तो हुने, बताउन अलि नसकिने, के के भित्र आफैलाई थाहा छ जस्तो लाग्ने, यसले मैले बुझ्दैन, यसले भनेर के गर्नु भन्ने जस्तो लाग्ने, अर्कै अर्कै यी केही सामान्य अनुभव हुन्। फेरि यी सामान्य सहित केही विशेष अनुभव पनि हुन्छन्। त्यो हो गुणात्मक परिवर्तन। त परिवर्तित चित्तावस्थाहरूका भेद। अब अर्को युक्तिसङ्गत प्रश्न हो, परिवर्तित चित्तावस्थाका सरल उदाहरणहरू के के हुन् त, जसबाट हामीले ध्यान भावना आदिबाट उत्पन्न भएका र प्राय एकै साथमा रहस्यमय अनुभूति भनेर जानिने बढी जटिल खालका परिवर्तित चित्तावस्थाहरूलाई बुझ्न सकियोस्। त प्रत्येक मानवले अनुभव गर्ने चार भिन्दै प्रकारका परिवर्तित चित्तावस्थाहरू हुन्छन् रे। अनि सबैले हामीले प्राय अनुभव गर्ने के के भन्दाखेरि एउटा स्वप्न अवस्था, ड्रिम स्टेट, एउटा सपनाको बेला हो। त्यो त एकदमै बेग्लै हो अवस्था, हामी सबैले बुझिन्छ, किनभने सपना देखेको कुरा यहाँ जागेकोसित केही पनि मिल्दैन र नितान्त बेग्लै संसारको अनुभव भएकै हो, यो त पक्कै भयो। त्यस्तै गाढा निद्रा अवस्था, डिप स्लिप स्टेट, त्यो पनि अर्कै हो, किन त्यतिखेरको कुरा हामीलाई खासै के के भन्ने नै थाहा हुन्न। एउटा अर्कै शान्त एकदम पुरा भुसुक्क निदाएको, केही थाहा नपाएको भन्ने एउटा मेमोरी मात्रै हामीलाई हुन्छ। त्यतिखेरको बिचको अरू कुनै हामीलाई अहिले याद हुन्न, त्यो बेग्लै अवस्थै थियो। अनि अर्को एउटा छ अलिकति हामीलाई अलिक मेलोमेसो हुने, त्यो के भने प्रवेश तन्द्रा, यो हिप्नागोजिक स्टेट, त्यो एउटा छ। अर्थात् निदाउनु अघि जागा हुनु र भुसुको निदाउनुको बिचको अवस्था, जसलाई नेपालीमा अब तन्द्रा भन्न सकिन्छ। तन्द्रै हो, तन्द्रा लट्ठ परेको, निदै पनि नहालेको, यता जागा अवस्थाबाट पनि छोडिसकेको र बिचमा पुगेको त्यस्तो एउटा बेग्लै अवस्था, जसमा अलिअलि हामीले काम गर्न पनि सकिन्छ, आफ्नो चेतनाले चलाउन पनि मिल्छ र फेरि अलि अलि हातखुट्टा बाँधिया जस्तै पनि हुन्छ र फेरि पुरै चलाउन पनि सकिन्न। त्यो खालको हो, त्यो हिप्नागोजिक स्टेट त्यो भयो। अनि अर्को फेरि चौथो निर्गमन तन्द्रा, हिप्नोपम्पिक स्टेट भनेको फेरि त्यो अब सपना देखेको अथवा के भन्छ अब जाग्ने, निदाएकोबाट जाग्ने बेलाको अवस्था, माथि निस्किन थालेको त्यो बेलामा पनि झन्डै झन्डै त्यही अवस्थामा पुग्छ अरे। त्यो बेलाको बिचको तन्द्रा, त्यो पनि तन्द्राकै अवस्था भयो। त्यो चाहिँ बिहानी पख हुने भयो। यो अघिल्लो तेस्रो चाहिँ यो बेलुका सुत्ने बेलातिर आउने भयो। अनि बिचबिचमा जाग्ने फेरि निदाउने बेलामा पनि यी स्टेटमा प्राय प्राय हामीले बारम्बार कहिले जाने फेरि आउने गरिरहेको हुन सक्छौँ। यी सबै परिवर्तित चित्तावस्थाहरूमा सबै मानिसहरू सधैँ पुगिराख्ने भएकोले विशेष गरेर यिनीहरूको अलग्गै फेरि बयान गरिरहनुपर्छ जस्तो लाग्दैन। जे होस्, ती चार प्रकारका परिवर्तित चित्तावस्थाहरू नै हुन्। यी चार प्रकारका हुन् रे के, अलग हुने नि, एउटै होइनन्। निद्रा र भुसुक्क सुतेको को र अनि सपना, यो दुईटा अलग हुन् त हामीलाई एकदम स्पष्ट छ। तर यो हिप्नागोजिक र हिप्नोपम्पिक यो स्टेट पनि अलग हुन् भनेर मान्छ कि साइकोलोजीले। धेरै कुरा विशेषताहरू त्यहाँ फरकै हुन्छन् रे। अनि त्यही भएर त अब हामीलाई भरि अलि उस्तै उस्तै हो कि जस्तो लाग्छ, हामीले त्यति त्यो भेद छुट्याउन जान्दैनौँ। यही नै पर्याप्त छ। तैपनि यहाँनिर यी चित्तावस्थाहरूको विषयमा केही वैज्ञानिक तथ्यहरूलाई प्रकाश गर्नु लाभदायक हुन सक्ला। यी अवस्थाहरूलाई वैज्ञानिक हिसाबले धेरै दृष्टिकोणबाट अध्ययन गरिएको छ र यस सम्बन्धमा धेरै वैज्ञानिक तथ्यहरूको सङ्कलन पनि गरिएको छ। EEG, अब इलेक्ट्रोइन्सेफालोग्राम भन्ने एउटा यन्त्र हुन्छ जसले मस्तिष्कबाट निस्केका यो शक्ति तरङ्गहरूको अध्ययन गर्न सक्छ। यो पाइएको छ कि जागा अवस्थामा हुँदाखेरि मस्तिष्कले बेग्लै प्रकारका तरङ्गहरू उत्सर्जन गर्दो रहेछ। त्यस्तै सपना देखेको बेला अनि भुसुक्क निदाएको बेला आदिमा पनि बेग्लै प्रकारका तरङ्गहरू निकाल्दो रहेछ। जब हामी जागा हुन्छौँ तब यसले बिटा तरङ्गहरू, बिटा वेभ्स निकाल्दो रहेछ। त बिटा भनेको ग्रिक भाषाको वर्णमालाको दोस्रो अक्षर हो, बी भने जस्तो। जसरी हाम्रा अधिकांश प्राविधिक शब्दहरू संस्कृत भाषाबाट व्युत्पन्न गरिएका छन्, बनाइएका छन्, हुन्छन्, त्यसै गरी विज्ञानको क्षेत्रमा प्राविधिक शब्दहरू अधिकांश ग्रिक या ल्याटिन भाषाबाट व्युत्पन्न गरिएका हुन्छन्। अहिलेको पश्चिमी सभ्यता पनि तिनै दुई सभ्यताहरूबाट विकास भएको हो। त जब चित्त आराम या विश्राम गरेको स्थितिमा हुँदैन तब मस्तिष्कबाट बिटा तरङ्ग उत्सर्जित हुन्छ, यानि हुने प्रवृत्ति देखिन्छ। यदि तपाईँले कुनै कठिन समस्याको हल गर्दै हुनुहुन्छ या गणित गर्दै हुनुहुन्छ या मनमा कुनै तनाव छ या खिन्नता छ, बेखुसी आदि छ भने मस्तिष्कले धेरै मात्रामा बिटा तरङ्गहरू उत्सर्जन गर्न खोज्छ, निकाल्न खोज्छ। त बिटा तरङ्गले शरीरलाई थकान दिन्छ, एकदम थकाइदिन्छ अरे, एकदम इनर्जी लस गराउँछ त्यसले। अत्यधिक बिटा तरङ्गले मस्तिष्कलाई पनि थकाउँछ।
त्यही भएर बेलुकीतिर शरीर र मस्तिष्क थाक्छ र आफूलाई आराम गर्न या सुत्न इच्छा लाग्छ। जो व्यक्ति निरन्तर उत्तेजित, तनावग्रस्त भइरहने गर्छ ऊ चाँडै बुढो देखिन्छ। अनि तनावग्रस्त व्यक्तिहरूको EEG मा बढी बिटा तरङ्गहरू उत्सर्जन भइरहेको देखिन्छ, जबकि आराम र हल्का रहने व्यक्तिको EEG मा कम बिटा तरङ्ग उत्सर्जित देखिन्छ। एउटा त्यो भयो। जब हामी निदाउन थाल्छौँ तब तन्द्राको अवस्था आउँछ, अघि भने जस्तो त्यो हिप्नागोजिक स्टेट आउँछ, त्यसलाई प्रवेश तन्द्रा अर्थात् हिप्नागोजिक स्टेट भन्छन् र त्यो एक परिवर्तित चित्तावस्था नै हो। त्यसबेला उसको EEG मा बिटा तरङ्गको ठाउँमा अल्फा तरङ्ग देखा पर्छन्, अल्फा वेभ, त्यो अर्को खालको वेभ। अल्फा भनेको ग्रिक वर्णमालाको पहिलो अक्षर हो, ए भने जस्तो। अल्फा र बिटा भनेको ग्रिक भाषाका ए र बी हुन्। यो बुझ्नु रमाइलो हुन्छ कि अङ्ग्रेजी भाषामा अल्फाबेट भन्ने शब्द ग्रिक भाषाका यिनै दुईटा अक्षर अल्फा र बिटाबाट व्युत्पन्न भएको अल्फाबेट, अल्फा बिटालाई मिलाएर अल्फाबेट भनेर अङ्ग्रेजीमा वर्णमाला भन्ने नाम चाहिँ अङ्ग्रेजीबाट बनाएको। एबी यस्तो केही भन्नुपर्ने अङ्ग्रेजीमा त्यति पनि रहन्छ, त्यो पनि त्यहाँबाट ल्याइएको रहेछ र अल्फाबेट भनिएको रहेछ। जब मन आराम शान्त हुन्छ तब यसले अल्फा तरङ्ग निकाल्छ। हामीले जागा भएकै बेलामा पनि यदि मन हल्का, आराम र शीतल छ, शारीरिक एवं मानसिक विश्राम छ भने मस्तिष्कले अल्फा तरङ्ग निकाल्छ र बढी अल्फा तरङ्ग कम बिटा तरङ्ग निस्किन्छन्। यसबाट मात्र पनि दुईवटा रमाइला कुराको व्याख्या हुन सक्छन्। यति त अब यो एउटा सामान्य अध्ययनले देखाएको कुरा भयो, एउटा मिसिनले नाप्न पनि मिल्ने कुरा भयो। तर यसको निष्कर्ष के त, यसले के कुराहरूको जानकारी दिन्छ त भन्दा, पहिलो, एउटा ज्ञानी व्यक्ति या उच्च तहको ध्यानी व्यक्ति प्राय आराममै रहने भएकोले उसले स्वतः नै आध्यात्मिक रूपमा अल्फा तरङ्ग उत्सर्जित गरिरहेको हुनपर्छ। किनभने अब ध्यानी अथवा ज्ञानी भनौँ त्यस्तो व्यक्तिलाई त अब चिन्ता तनाव त धेरै छैन, त्यसमा भित्रबाट ऊ त रिल्याक्स्ड हुन्छ। त्यस्तो छ भने उसको अल्फा तरङ्ग त्यसै पनि निस्किरहन पर्ने हो भन्ने देखिन्छ। त यो अत्यधिक शीतल र शान्त तरङ्गले त्यहाँ भौतिक रूपमा नजिकमा हुनेहरूसँग प्रतिक्रिया गर्छ र उनीहरूमा पनि एक प्रकारको शीतलता र शान्ति र विश्रान्तिको अभ्यास आभास दिलाउँछ। उनीहरूलाई पनि त्यो महसुस हुनुपर्छ, हुन्छ। त्यसैले त्यस्तो योगीको नजिकमा त्यस्तो अनुभव हुन सक्ने हुन्छ। यसरी यदि कुनै ज्ञानी व्यक्ति या उच्च तहको ध्यानी योगीको नजिकमा हामी बस्यौँ भने किन शान्ति र विश्रान्तिको अनुभव हुन्छ भन्ने कुराको व्याख्या हुन्छ। एउटा व्याख्या यसरी आधुनिक दृष्टिकोणले हामीले हेर्न सकिन्छ। त ठिक यही घटनाले नै बताउँछ कि जसले कुनै परम्परागत प्रक्रियाबाट ध्यान विधिहरू सिकेर नियमित रूपमा अभ्यास गरिरहन्छन् उनीहरूको मन ध्यानै नगर्नेहरूको भन्दा बढी हल्का र आराम हुन्छ। यो स्वाभाविकै भयो। त्यस्तै यदि अन्य कार्मिक कुराले बाधा व्यवधान खडा गरेनन् भने सामान्यतया ध्यान नगर्ने व्यक्तिभन्दा ध्यान गर्ने व्यक्तिको शरीरले अल्फा तरङ्गको अतिमात्रासँग बढी क्रिया प्रक्रिया गरिरहने भएकोले ध्यानीहरू ध्यान नगर्नेहरूभन्दा बढी स्वस्थ रहने सम्भावना पनि रहन्छ। त्यो सामान्यतया हो। अब अन्य अरू बाधा अघि आए नि, रोग व्याधि भने फेरि अब अरू कार्मिक रोगहरू पनि हुन्छ, कति ध्यानै गर्ने मान्छे रोगी नै पनि भइरह पनि हुन्छ। त्यो अपवादहरू र त्यो के भन्छ अब सामान्य हिसाबले भन्न नमिल्ने कुरा भयो, किनभने त्यो रोग भने फेरि बेग्लै विषय हो, त्यसका अरू धेरै कारण छन्, धेरै हेतु प्रत्यय हुन्छन्। त्यसैले त्यो सबै कुरालाई यही ध्यानले गर्नैमा सबै चिज भइहाल्छ भन्ने त होइन। तैपनि फेरि मान्छेको बुझाइ चाहिँ त्यस्तै पनि हुने रहेछ। अहिलेका धेरै मान्छेले के ठान्छन् भने जस्तो अब ध्यान गर्ने, मेडिटेसन गर्ने भन्यो भने मेडिटेसन गरेपछि त स्वस्थ रहन्छ, चिन्ता हुन्न, अनि भनौँ न त्यो राम्रो हेल्थ राम्रो हुन्छ, स्ट्रेस हुँदैन, डिप्रेसन हुन्न भन्ने, यस्तो प्रेसर अलिक घट्ला भन्ने यस्तो यस्तो आशा गर्छन् र ध्यान मेडिटेसन सिक्न पायो हुन्थ्यो, मेडिटेसन सिक्न पायो हुन्थ्यो भनिरहेको हुन्छन्। उनीहरूलाई त्यहाँभन्दा बढी त्यसको त्यो मेडिटेसनको औचित्य पनि छैन।
उनीहरूले खोजेको त्यहाँभन्दा बढी पनि केही छैन। अब मेडिटेसन चाहिँ सिक्न पाए हुन्थ्यो भन्ने हुन्छ। अहिलेको अब युवादेखि लिएर अलि माथिल्लो प्रौढ अवस्थासम्मका सबैको सोचाइमा यो पनि आम सोचाइ हो। मेडिटेसन मेडिटेसन भन्छन् र मेडिटेसन नराम्रो कसैले भन्दैनन्, त्यतिसम्म अहिले सिकेका छन्। तर अब कुरा के आउँछ भने मेडिटेसनको आफ्नो डिसिप्लिन छ। अर्थात् मेडिटेसन सिक्ने गर्ने र त्यसबाट फाइदा लिने हो भने यी खालि म एउटा 10-15 मिनट एउटा के गर्छु भनेर गर्ने, अब बाँकी चाहिँ आफूले फेरि आफ्नै सोचाइ विचार आफ्नै संस्कार त्यसका आधारमा यथाभावी रूपमा मन लाग्दो हिसाबले चलिरहने। यदि हामीले त्यस्तो गरिरहन्छौँ भने त्यो मेडिटेसनले हामीलाई त्यस्तो हेल्थ हामीले सोचेकै जस्तै पनि खासै बनाउँदैन, त्यो पनि त्यति धेरै बनाइहाल्दैन त्यतिले पनि। त्यस कारण त्यो सोचेको कुरा त्यस्तो तरिकाबाट त पाइँदैन, त्यो त सम्भव छैन। तैपनि मान्छेलाई सोच्नलाई त त्यति आपत्ति छैन, सोच्न मिल्छ र सोचेर त्यो त्यस्तो भनौँ न गल्ती पनि केही भएन। अब मेडिटेसनै गर्ने र अब त्यहाँ सोच्या जस्तो लाभ लिने भन्ने हो भने अब यो मेडिटेसनमा आफ्नै खालको डिसिप्लिन जुन हुन्छ त्यसमा बसेर गर्नुपर्ने हुन्छ।